पानी परिरहेको छ।
यो देश बनाउने उब्री हामीलाई उब्रिने नै छ, न उब्रिए पनि लैजाउँ भनेर अनि बुढी मान्छेसँग उखली पारेर लिएर आएको।
छ। ल हेर्नुहोस् है, कराउँदै पनि छ।
हाम्रो मेयर हर्क साम्पाङको भिजन र उहाँको यो विचारले गर्दाखेरि अहिले हेर्नुहोस् न, धरान कति रमाइलो भएको छ।
ए तिमी पारी हामी चाहिँ
हामी पारी उनीहरू पारी हेर्नु त यस्तो मजा छ नि। खोला पारी तिमी हामीले जिरे खुर्सानी।
जिरे हो त यो त। सयपत्रीका बिरुवा यही ठाउँमा रोप्नको लागि चाहिँ नि ल बिहानै यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ र आज मङ्गलबार जनमत बार हो। श्रम संस्कृति पार्कमा चाहिँ बिरुवा रोप्नको लागि मेयर साहबले आह्वान गर्नुभएको छ भने सबैजना यति बेला बिरुवा रोप्नको लागि चाहिँ नि आउँदै हुनुहुन्छ भने मेयर साहबले पनि अगाडिपट्टि हामी देख्दैछौँ। आज चाहिँ विशेष गरेर श्रम संस्कृति पार्कको यो प्रवेश गेटकै आसपासमा चाहिँ नि बिरुवा गोडमेल गर्ने अनि सयपत्रीको बिरुवा रोप्ने, बिरुवाहरू रोप्ने भन्ने खालको कुरा पनि छ। साथीहरू, मेयर साहब तयारीका साथ आइसक्नु भएको छ भने बिहानै पानी सिम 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 पानी पनि परिरहेको अवस्था छ र हिजो नै यहाँ गोडमेल गर्दै गरेको अवस्था पनि थियो र यो पछिल्लो समय तपाईँले बोट बिरुवाहरू देख्न सक्नुहुन्छ, हरियाली भएको छ। यो महाग्याग्रेनी ढुङ्गा हो यो।
हजुर,
वहीँदेखि लिएर आउनुभएछ बिरुवा त, घरैदेखि ल्याउनु भयो नि, घरैदेखि जो
बिरुवा यसो अब यो किनभने अब यसलाई किन खेर फाल्नु त, आखिर यहाँ लिएर गाड्ने यसले केही न केही अब आधा मरेमा आधा त बाँच्ला, अब भर्सक यो चिसो छ सबै बाँच्ला।
ए
अब बाँचेर भने अब जे हुन्छ यहाँ पनि छ नि बिरुवा त, यहाँ नभएर चाहिँ होइन।
बाँच्छ बाँच्छ
तर बुढी मान्छेले त्यहाँ उखल्दो उखल्दो त्यहाँ किन उ गर्नु, उब्री हामीलाई उब्रिने नै छ, न उब्रिए पनि लैजाउँ भनेर अनि बुढी मान्छेसँग उखली पारेर लिएर आएको।
छ
र एकदम ठिक छ। अब यो हामीले सुरुवात गरेको अन्त्य गर्नै पर्छ।
पर्छ।
अब हाम्रो चाहिँ जिम्मेवारी हो, त्यो जिम्मेवारीले त हामीले त खेर फाल्नु त हुँदैन।
ल हेर्नुहोस् त, यो बालुवा एकदमै ग्याग्रेङ छ यहाँ होइन, माटो छैन यहाँ, हेर्नुहोस् है।
अब यहाँ गर्दा हुँदो रहेछ त, छैन जम्मै ग्याङ्ग्रे बिटी
सुरुमा कस्तो थियो थाहा छ तपाईँलाई
यहाँ त सबै देखेको नि। यहाँ सुरुमा कति आएको म पहिले पनि पहिले पनि आएको र अब यो त बिना पानीको बगर बगर यो फेरि सर्दुको बगर त हो नि, यसैमा परिणाम प्रमाणित भएको त हो नि।
है? कस्तो थियो पहिला बगर थियो है? हो
र यसलाई एकदम अब गर्दा मान्छेले गर्दाखेरि मान्छेले चाहिँ अब सुरुवात गरेपछि त अन्त्य त हुँदो रहेछ क्या, हुँदो रहेछ।
हुन्छ
किनभने यसको प्रगति हुँदो रहेछ यसलाई, किनभने हामीले गर्नु पर्दो रहेछ, हामीले चाहिँ बुझ्नु पर्दो रहेछ, बुझेर मात्रै हुँदो रहेछ, गर्नु पर्दो रहेछ, सुनेर मात्रै हुँदो रहेछ, बुझ्नु पर्दो रहेछ होइन। र सुनेको भरले मात्रै हुँदैन, एकपट्टि सुनेर अर्कोपट्टि उडाइदिएर त काम त हुँदैन।
हुँदैन
सुन्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो, बुझेपछि गर्नु पर्यो, गर्दा हुने कुराहरू छ।
पर्यो
अब हाम्रा एक संरचनाहरू जे होस् धेरैले फलो गरेको छ, धेरैले मान्ने मानमनितो गरेको छ।
छ
तर हामी अब एउटा दुईवटा विरोधीहरूले यहाँ भ्रम छरेका भरले हाम्रो योगदान पछि पर्नेवाला छैन, हामी छोड्नेवाला पनि छैनौँ।
हजुर
हाम्रो चाहिँ नेतृत्व टुङ्गिन्छ भन्ने हामीलाई एकदम खुसियाली छ, हामीलाई टुङ्गिन्छ भन्ने हामीलाई विश्वास छ, टुङ्गिएरै छाड्छौँ भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
अवश्य
जेसुकै भए पनि म एउटा उमेर ढल्किएको मान्छे भए पनि यो किनभने यो अवस्थामा यो भनेर चाहिँ अब उहाँ चाहिँ मलाई चाहिँ अब विदेश विदेशबाट चाहिँ त्यो बाहुन त्यहाँ छिरेको छ, त्यसले के सुरले छिरेको भन्ने खालका पनि यस्ता प्रश्नहरू उहाँ बाहिर विदेशबाट पनि अब छरिएका छन् अरे भन्ने सुनिन्छ कहिले कहिलेकै। अब होला त्यो होला, उहाँले चाहिँ अब यो हाम्रा अघि भन्थ्यो अरे आमा आमा तिमीलाई त बोक्सी बोक्सी भन्छन् भनेर भन्थ्यो अरे क्या छोरीले, नानी हुँदैन त जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर भन्थ्यो अरे। अब देखेको कुरो भन्न त पाइयो, तर आफूसँग कस्तो खालको नैतिकता छ, कस्तो खालको चाहिँ क्षमता छ, कस्तो खालको बुझाइ छ भन्ने खालको आफूमा भर पर्ने कुरा हो।
यस, धेरै धेरै धन्यवाद।
ल ल ल ल, म त अब मान्छे पनि लामो कुरा पनि लामो जान्छ नि।
दानबहादुर दानबहादुर बाबे हुनुहुन्थ्यो भने।
श्रम संस्कृति पार्कमा फलहरू भट्टाभट फल्न थालेका छन्, हो कि होइन?
एकदम एकदम प्रष्ट।
यहाँ हेर्नुहोस् त फलहरू यहाँ।
यो गर्दाखेरि गयो नि त आज यो सुरु गरेको 3 वर्षमै राम्रो भइसकेको छैन। आज
अहिले तपाईँहरूको हेर्नु त बाँदरहरू पनि, यो देख्नुभयो बाँदर?
यो सब देखिरहेको बाँदर खास यी बाँदर यहीँ अब यस्ता गाउँ गाउँ पस्छ यी बाँदर,
यहाँका फल फुलहरू चाहिँ नि यति बेला खानको लागि बाँदरहरू पनि यति बेला यो श्रम संस्कृति पार्कमा आउन थालेका छन्। नत्र भने तपाईँहरूले पर हेर्नुहोस् त बाँदरहरू यी कहाँ हुन्थे होइन?
यी जङ्गलमै हुन्थे, यी त उहाँ पटङ्गिनी माथि रुख रुखमै हुन्थे,
यो त सहरतिर हुन्थे नि होइन?
सहरतिर हुन्थे।
अहिले के छ त भन्दा सहरदेखि फेरि जङ्गलतिर आउन थालेका छन्। यो किन भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्कमा फलहरू फल्न थालेका छन्। ती फलहरू केराहरू खानको लागि, जस्तो केराहरू होइन, प्रशस्तै मात्रामा केराहरू फलिरहेको अवस्था छ। केराहरू खानको लागि आइराखेको अवस्था छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, कराउँदै पनि छ। चाहिँ क्या हो यस्तो? ल हेर्नु त, अम्बक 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 निकै मजाले गजबले फलेको छ। यो एभोकाडोहरू फुल्न आँटेको त छ दर्शक महानुभाव। नि त
हाम्रो पुर्खाहरू हौ, हामी त्यहाँबाट त हामी उ भएको अरे भन्छ।
हामीले रोपेको केराहरू हिजो चाहिँ सहरतिर थिए होइन, अहिले
हजुर, उहाँले मजाले खाँदैछ हाम्रो पुर्खाहरू। पहिला इतिहास हेर्दा पहिला हामी हाम्रो नि त्योबाटै हेर नि त, मङ्कीबाटै हेर नि त नि। अनि त्यहाँबाट चाहिँ हुँदै हुँदै अब डेभलप हुँदै हुँदै अनि हामी मान्छेको भएको अरे भन्ने सुनिन्छ।
यस। अनि अर्को कुरो चाहिँ अहिले अब श्रम संस्कृति पार्कमा चाहिँ फलफुल पनि फल्न थालेको छ नि त।
हजुर
सहर केन्द्रित बाँदरहरू अहिले जङ्गल केन्द्रित हुन थालेका छन्।
हजुर, एकदमै। हजुर
हेर्नुहोस् त, केराहरू प्रशस्तै छन्, फलफुलहरू फलिरहेको छ।
हजुर, यो कसको भिजन भन्नुहोस् न। हाम्रो मेयर हर्क साम्पाङको भिजन र उहाँको यो विचारले गर्दाखेरि अहिले हेर्नुहोस् न, धरान कति रमाइलो भएको छ। यी अब यो जङ्गलको यो पशुहरू यो उनीहरूलाई पनि कति रमाइलो भएको छ। नत्र भने पहिला पहिला तपाईँको उहाँ धरान बजारतिर आउँथ्यो, घरतिर आउँथ्यो होइन।
यस,
अहिले यो हेर्नुहोस् न, यो फलफुलहरू रोपेर है उनीहरू यतै मजाले रमाइरहेछ है।
रमाइराखेको छन्। हो हो
त्यसले गर्दाखेरि अब हामी जनताहरूले चाहिँ बुझ्नुपर्छ कि र सही अब नेतालाई चाहिँ हामीले चुन्नु पर्यो।
हो, यस
राम्रो भिजन र राम्रो विचार भएको अब क्यान्डिडेटलाई हामीले चाहिँ भोट दिएर जिताउनु पर्छ।
पर्छ भन्ने कुरा चाहिँ धरानबाट मेयर हर्क साम्पाङले देखाउनु भएको छ।
प्रमाणित भइसकेको छ तपाईँको, प्रमाणित भएको छ उहाँ।
उहाँले प्रमाणित गरेर देखाइसक्नु भएको छ होइन?
हजुर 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 हजुर।
अवश्य।
अब यो पार्टीको नेताहरूको पछि लाग्ने चाहिँ कुनै ऊ छैन, अर्थ छैन। तपाईँको यत्रो वर्ष 34-35 वर्ष पछि लाग्यो, उनीहरूको झुटो आश्वासनमा लाग्यो, अनि केही पैसामा बिक्यो। त्यसैले गर्दाखेरि अहिले देशको अवस्था यस्तो भएको छ।
यस,
27 खर्ब ऋण भनेपछि त्यो उनीहरूले नेताको लागि लागेको छैन, हामी जनताको लागि हो।
ओहो
3 करोड जनताको लागि बोकेको छ ऋण।
ओहो,
त्यसले गर्दाखेरि यो बुझ्नुपर्छ कि अब हामी सचेत भएर चाहिँ परिवर्तन भएर चाहिँ देश विकास गर्ने नेताज्यूहरू अब राम्रो होइन विचार भिजन भएको होइन, त्यस्तोले चाहिँ हामीले चाहिँ मान्नुपर्छ, उहाँहरूको पछि लाग्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद Devraj मामा।
हजुर, thank you.
त्यति बेला हामी पोहोरको साल चराको गुण यहाँ थियो होइन, जुरेलीको गुण। अहिले त कत्रो भइसकेछ यो बिरुवा।
यहाँ मित्रहरूलाई देखाउन, यहाँ मित्र ऊ पर हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना छैन।
कहाँ छ हाम्रो साथीहरू, कहाँ छन्? पारी छ?
हामी वारी, उनीहरू पारी।
ए तिमी पारी हामी चाहिँ वारी, खोला वारी होइन?
हामी वारी उनीहरू पारी हेर्नु त यस्तो मजा छ नि। खोला पारी तिमी खोला वारी म, खोला पारी तिमी खोला वारी म।
माया,
हजुर नमस्ते।
सहर केन्द्रित बाँदरहरू पनि अब भने चाहिँ मेयर साहबले यहाँ फलफुल रोपिसकेपछि होइन श्रम संस्कृति पार्क केन्द्रित हुन थाले।
ओ my God, यस्तो रमाएर हो त नि, हो त। हामीले फेरि मायाले क्या कहिले पनि हामी धपाउँदैनौँ त तिनीहरूलाई होइन, कुट्दैनौँ। त्यही भएर हामीसँग नजिक हुन्छ क्या पन्छीहरू पनि। हेर्नु त यी जनावर पन्छीहरू त्यही भएर
ओ अब फलफुल पनि फल्न थालेको छन् होइन? हो कि भन्नु त?
त्यही फलफुलले त आकर्षित गरेको हो उनीहरूलाई।
केरा ओ अवश्य।
हाम्रो बगैँचामा welcome छ हजुरहरू, हाम्रो पिता पुर्खाहरू हो यिनीहरू।
वाउ,
चान्चुरे नठान्नु बाँदर भनेर, बाँदर चाहिँ उहिले पिता पुर्खा अरे होइन बाबा भनेको सुनेको थिएँ मैले उहिले बाजे बोजूको उखान।
ओ हो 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 हो, ल अवश्य अवश्य अवश्य।
हजुर, पिता पुर्खाहरूले क्या बाँदर नभन्नु, हेला नगर्नु भन्छ।
पिता पुर्खा
हाम्रो मेयर साहबले चाहिँ उहाँहरूको लागि नै, हामी मनुष्यको लागि भन्दा पनि, हामी जनताको लागि भन्दा पनि बाँदर फलफुल होइन, बाँदरलाई
गीत गाइदिनु न एउटा।
यहाँका ज्यावा
यस
यो पशु
जन्तुहरू
यस।
पन्छीलाई अब हुन्छ नि जति पनि जङ्गलमा रहेको होइन चराचुरुङ्गी जीवजन्तु, मेन कुरो बाँदर हेर्नु त बिचरा भोकाएर टुक्रुक टुक्रुक बसिरहेको, कस्तो माया लाग्दो हेर्नु न है।
जीव जन्तु बसिरहेछ नै। पानी सिमसिम पनि परिराखेको छ होइन?
उनीहरूलाई अनि अब पानी अलिकति पर्यो, के अरे ठुलो पर्यो भने ओत पनि भयो हेर्नु त, कोही कोही ओतमा पनि बसिरहेछ।
भयो। ल हेर्नुहोस् त, पहिला खास चाहिँ यसरी देखिँदैन थियो बाँदरहरू होइन? अहिले त यसपालि त फल पनि धेरै नै फल्यो नि त फेरि है।
त्यही भएर अब झन् कति हुन्छ हुन्छ।
केरा हेर्नु त, केरा कति फलेको छ नि यहाँ। केरा खोर्सानी नै फलेछ, खोइ देखाउनु त।
खुर्सानी फलेको छ त्यहाँ कति मजाले, यहाँ खुर्सानी हामीले जिरे खुर्सानी हामीले भातसँग खानु भनेर अघि मैले टिपेर यहाँ जतन पनि गरिसकेँ।
जिरे हो त यो त। ए ला, जतन गरिसक्नु हो?
म त यस्तो पो छु त, आमै यसरी जतन गर्छु हेर्नु न, भातसँग भरे भात ल्याइहाल्छ होइन, खाने किरिक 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 टोक्ने हो।
ए हो रहेछ। यो त खोर्सानी जिरे त धेरै पिरो हुन्छ भन्छन् त।
खुर्सानी डल्ले भन्ने चाहिँ होइन, यो चाहिँ खुर्सानी जिरे
ओहो, जिरे। मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले।
दुखीलाई लै खुट्याउँछ कसले, तर पत्याउनु पर्दैन हामीलाई, हामीलाई संसारले चिनेको छ, आफैले आफैलाई पत्याएर हामी सङ्घर्ष गर्दै अगाडि बढ्दैछौँ।
चिनेको छ। यस यस यस,
त्यही हुनाले हामीलाई कसैले पत्याउनु पर्दैन।
पर्दैन। जिरे मात्रै होइन रहेछ नि त नि यहाँ, अर्को लाम्चे पनि रहेछ, लाम्चे पनि छ।
जिरे मात्रै होइन, यो बहुत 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 पिरे, यो बहुत पिरे जिरे मात्रै।
ए पिरे पनि रहेछ यहाँ। तेरिका। ल हेर्नुहोस् त, श्रम संस्कृति पार्कमा फलफुल खोर्सानी समेत रहेछ, खोर्सानी समेत यति बेला यहाँ हामी देख्दैछौँ है साथीहरू।
खोर्सानी यहाँनिर
ल हेर्नुहोस् त, फलफुल विभिन्न जातका फलफुलहरू फलेका छन्। पोहोरको साल त होचो होचै थियो यो बिरुवाहरू, अहिलेको साल त हेर्नुहोस् त साथीहरू, यति धेरै अग्ला अग्ला भइसकेका छन्। हेर्नुहोस् है, यति ठुल्ठुला अग्ला भइसकेका छन्। आमामा, ल हेर्नुहोस् त, केरा, यिनै केराहरू पछिल्लो समय पसाउँछन्, पाक्छन्, अनि वन्यजन्तुहरूले खान्छन्, अनि विभिन्न चराचुरुङ्गी चमेराहरूले पनि यहाँका केराहरू खान्छन्। ल हेर्नुहोस् त, न त नपत्याइ कति फल्या छ। अम्बकहरू प्रशस्तै प्रशस्तै फलेको छ। र अब भने चाहिँ यहाँनिर सयपत्रीका बिरुवा यही ठाउँमा रोप्नको लागि चाहिँ नि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। सयपत्रीका बिरुवा कहाँ छन् भनेर यति बेला हामी खोज्दैछौँ। ल ए सयपत्रीको बिरुवा आइगयो नि। ल ल ल, सयपत्रीको बिरुवा हेर्नुहोस् है। ल
त्यहाँ छ फेरि ल्याउने नानी,
सयपत्रीको बिरुवा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो पूजा बहिनीले सयपत्रीको बिरुवा, आम्मामा बिरुवा त कत्रो कत्रो, बाफ्रे,
ए
बिरुवा त कस्तो राम्रो है फेरि,
दामी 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 बिरुवा
दामी, यस्तो राम्रो बिरुवा। ओहो,
यो त टुड्का बनाएर रोप्दा पनि हुन्छ होला नि।
अँ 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 साथीहरू यति बेला बिरुवा त
रुखै भइसक्यो,
बाफ्रे,
मलाई हुन्छ हुनु चाहिँ, तर यो सानो बिरुवा ए यो पत्ताको मल
हुर्केको रहेछ बिरुवा, रोप्दा पनि देखिलो हुन्छ।
बिरुवाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल आहा, ल सुरु भइसकेको छ।
लु तलदेखि रोप्दै
केही बिरुवाहरू त फेरि रहेछ नि त्यही यो सयपत्रीको यहाँ पनि है। सयपत्रीका केही बिरुवाहरू चाहिँ हामी यहाँ पनि देख्न सक्छौँ। ल लिची, लिची पनि पाक्न थाल्यो क्या हो? लिची, जामुन यत्रो यत्रो, आमामा यत्रो कत्रो रुख भइसकेछ। ल हेर्नु, यो लिची होइन, यो हो र?
लुवान हो यो त, चाइनिज उयो क्या, उता
ए हो, ए
यो हेर्नु न साथैमा कति मजाले
उयोतिर पाउनु थाल्यो, चाइनातिर।
आमा, यत्रैमा फल्दिएको अम्बक चाहिँ।
सानो। यो फुल के पो भन्छ?
लु तपाईँलाई स्यालुट है, नमस्कार पनि, यति सानैमा फलिदिनु भएछ है।
अर्को नाम चाहिँ के छ?
ल ओहो हो, ल हेर्नुहोस् त, अम्बकहरू यति सानो सानोमा फलेको यार, छक्कै पर्छु त म।
कराउनेहरू हुन् कि यो त हुँदैन, यो फुल त यो हुँदैन भाइ, यो
यो हुँदैन?
हामीले छरेको होइन, यो नाबो उयो हो कि यो कुहिजान्छ, पछि फुल्दैन फेरि।
नाबोहरू हो। ए ल,
त्यही भएर यो
त उखाल्दा पनि हुन्छ होला उसो भए त है।
उखुलेर फ्याँक्ने हो, अर्को नयाँ
हिजो थुप्रै फाल्नु भएको रहेछ नि त उखालेर। ल साथीहरू, यहाँ अब भने चाहिँ बिरुवा रोप्न
अनि त्यसलाई गर्नुभएको थियो। अनि
ल कटिङ गर्ने काम हो त्यसै। यसको टुप्पा त काट्नुपर्ने भयो।
यो धेरै लामो भयो कि
ल त्यो त काट्नु होला।
माइक नभिजोस् है।
ए यो त धेरै लामो भइसकेको रहेछ नि त
रेनकोट माथि नै राखिदिनु, रेनकोटभित्र
यो उखाल्नु न, यो पनि, यो त झन् राम्रो हुन्छ।
है।
यो झन् राम्रो मोटो हुन्छ क्या।
ल ए ल, यसलाई त अनि
बगर मात्रै छ कि अलिक गहिरो रोप्नुपर्छ ल।
हो, यो भाइले गर्छ, फत्रक फत्रक हो, त्यसो गर्छ, ल्याउँछ त्यता फत्रक फत्रक गर्छ, यसो गर्ने, यसो
अन्त यता रोप्दा हुन्छ, यता यो पनि
यसो गर्ने, सानो सानो चाहिँ दुईवटा रोप्दा हुन्छ, यसो गर्ने, यसो
ल साथीहरू, यति बेला पानी पनि धमाधम पर्दैछ है
अलिक गहिरो खनेर चाहिँ रोप्नु पर्ने रहेछ यहाँ, किनकि मासु छैन क्या, यसको हड्डी मात्रै रहेछ कि
साथीहरू।
अलि हड्डी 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 मात्रै परेछ
माथिबाट। त्यही भएर मासु निकाल्नु पर्यो हो हामीले।
बोसोमा।
धेरै गहिरो हुँदैन है, धेरै गहिरो पर्दैन, धेरै गहिरो पर्दैन, यो त धेरै नै गहिरो पर्छ।
ठिक छ नि आमा?
होइन होइन, धेरै गहिरो त्यो के अरे मान्ने मिलाएको
मासु छैन नि त,
होइन होइन, धेरै गहिरो चाहिँ चाहिँदैन,
केमा गल्ती भइरहेछ त्यो चाहिँ भन्नुपर्छ कि।
किनभने मासु त त्यो तल उयो गर्दा राम्रो मरिपो जान्छ। पातलो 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 ए पातलो गर्नु चाहिँ तपाईँको धेरै अनि यो के अरे सानो सानो चाहिँ दुई चारवटा रोप्दा हुन्छ।
यसलाई नि भोलिपर्सि अब
बकाबक यति बेला सयपत्रीका बिरुवा रोप्न सुरु भइसकेको छ साथीहरू। ल माथिबाट आउने क्रममा पनि हुनुहुन्छ श्रमदाताहरू, वटावट श्रमदाताहरू आउँदै हुनुहुन्छ।
भिडियोलाई म
ल साथीहरू, यति बेला पानी परिरहेको छ, तर पनि यो पानी परेकोलाई प्रवाह नगरिकन यति बेला श्रमदाताहरूले सयपत्रीका फुलहरू रोप्ने काम तीव्र गतिमा गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, क्यासेट पनि आइसक्यो यहाँ, उफर पनि। साथीहरू, धेरै धेरै स्वागत गर्न चाहन्छु है। हामी श्रम संस्कृति पार्कको यो प्रवेश गेटमै छौँ। पानी परिरहेको छ, तर श्रमदाताहरूले प्रवाह गरिराख्नु भएको छैन, किनभने श्रमदाताहरूको लागि मेयर साहबले गीतै बनाउनु भएको छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन भन्ने गीत छ। सायद त्यो गीतकै कारणले पनि होला सायद श्रमदाताहरूमा यति धेरै उत्साह, जाँगर, जोस छ साथीहरू। ल
तिम्रो बाटो मोड्दैन
तिमी हो
यो देश बनाउने
यो देश बनाउने ल यति बेला झ्याम्पलको जमिनमा दबाउँदाखेरि आउने आवाज मात्रै हामी यति बेला यहाँ निकै गजबले सुन्दैछौँ।
मनैले मान्दैन।
ल हाम्रो गोविन्द दाजु
हजुर,
आइसक्नु भएको छ सबैजना
बुढो हड्डीलाई पनि चलाउनु पर्छ नि त हौ सर।
है। कतिको पारा आउँछ दाजु?
हजुर, एकदम एक नम्बर राम्रो उत्कृष्ट।
कतिको पारा आउँछ है? ल ल है साथीहरू,
हामी अब धरानमा 100 रुपियाँ मालाबाट झारेर 5 रुपियाँ मालातिर होइन हामीले झार्न थालिसकेका छौँ नि त।
हजुर त्यो अभियानमा आउनुहुन्छ।
हजुर हजुर, तिहारमा मुठाको 100-200सम्म हुन्थ्यो होइन सर।
यस ओ
यो अभियान सुरु भइसकेपछि
यस यस अह
20-40, 50देखि 20-40, 10 रुपियाँसम्म पनि झरेको छ।
अह
20 रुपियाँको 5 मुठा।
यो उहाँ
नभएदेखि इन्डियाबाट चाहिँ गाडीका गाडी फुलहरू नेपाल भित्रिन्थ्यो।
ओहो एउटा मेसेज पनि फ्लो गरिराख्नु भएको छ उहाँहरूले। विशेष चाहिँ स्वदेशमै हामीले सयपत्रीका बिरुवाहरू उत्पादन गर्न सक्छौँ, त्यो मेसेज दिइराख्नु भएको छ।
केही भएन भन्ने चाहिँ हाम्रो साथीहरूलाई होइन।
हामीले आफ्ना खाली ठाउँहरूमा चाहिँ नि हामीलाई चाहिने सयपत्रीका बिरुवाहरू आफै रोप्न सक्छौँ, यहीँ नै उत्पादन गर्न सक्छौँ। त्यो मेसेज यति बेला उहाँहरूले प्रदान गरिराख्नु भएको छ।
हेलो।
हुनुहुन्छ उहाँहरू। ल अहिले हेर्नुहोस् है, यहाँ यति धेरै सयपत्रीका बिरुवाहरू रोपिसक्नु भएको छ यहाँ। दाजु पारा आउँदैछ।
हजुर, जय श्रमदान।
अरे कहाँबाट आउनु तपाईँ? कहाँबाट आउनुभयो?
धरम 15 हजुर।
15बाट।
हजुर
आहा, ल हेर्नुहोस् त उहाँलाई बिहानै सयपत्रीका बिरुवा रोप्न हुटुटी छ है।
हजुर, यो यति नगरी पनि नहुने रहेछ।
हुँदैन। मेयर साहबले के के सिकाउनुहुन्छ नि?
खै मेयर साहबको उता झिँगाको पछाडि लाग्नु, एउटा मौरीको पछाडि लाग्नु भन्नुभएको छ त।
हो हो हो, गजब लाग्नु हुँदैन।
झिँगाको पछाडि लाग्ने कहाँ पुग्छ, मौरीको पछाडि पुग्ने कहाँ पुग्छ भन्ने कुराहरू मेयर साहबले सुनाउँदै हुनुहुन्छ।
अह हजुर हजुर, अवश्य हामी मौरीको पछाडि छौँ, मौरी हुँदैछौँ हामी।
हजुर, मौरीको हजुर।
ल ल हेर्नुहोस् है दर्शक महानुभाव, मेयर साहबले यसरी